हजुरलाई आज म लामो समयसम्म स्टोर गर्न मिल्ने गुन्द्रुकको पिरो अचार बनाएर देखाउँदैछु। Greetings everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो गुन्द्रुकको परिकार भनेको चाहिँ राष्ट्रिय परिकार जस्तै नै हो। यसलाई चाहिँ हामी मध्ये धेरैले मन पराउँछौँ र यो तरिकाले बनाएको गुन्द्रुकको अचार चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानुभए पनि हुन्छ। मैले 150 ग्राम रायोको गुन्द्रुकलाई लिएँ। सुरुमा हामीले यसलाई तातो पानीमा 10 मिनट जति भिजाएर राख्नुपर्छ, छोपेर पनि राख्नुपर्छ। भिजाइसकेपछि लगभग 10 मिनट मजाले सोक गर्नुहोला। तातो पानीमा भिजाउँदाखेरि यसको कीटाणुहरू पनि सबै जान्छ है। र त्यसपछि यो मजाले यसरी सोक भइसकेको छ। अब यो पानीलाई हटाउनुहोला र यसरी गुन्द्रुकलाई मात्रै छुट्टै बनाउनुहोला है। अझ गाउँमा बनाएको अमिलो गुन्द्रुक भए त टेस्ट नै एकदमै फरक हुन्छ है। यो चाहिँ मैले घरमै बनाएकी गुन्द्रुक हो र यसलाई चाहिँ मसिनो टुक्रामा हामीले यसरी काट्छौँ बिस्तारै बिस्तारै। हजुरहरूले चक्कुले नै काट्नु भए पनि हुन्छ। र गुन्द्रुक कसरी बनाउने भनेर हजुरहरूलाई चाहिँ जान्न मन छ भने मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, घरमै सजिलैसँगले रायोको वा तोरीको गुन्द्रुक बनाउने तरिकाहरू, र माथि आई बटनमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ है। र त्यसपछि हामीलाई चाहिन्छ चारवटा रातो पाकेको गोलभेडा, चारवटा चाहिँ यसरी डल्ले खुर्सानीलाई लिएँ। हजुरहरूले खुर्सानी जुनै लिनुभए पनि हुन्छ, रातो खुर्सानी चाहिँ। र यसरी भटमासको पाउडर 3 चम्चा, भुटेको भटमासको पाउडर र अर्ग्यानिक लसुनको पाउडर पनि लिएँ। भटमास चाहिँ नराख्दा पनि हुन्छ। रातो धुलो खुर्सानी 1 चम्चा र जिरा 1 चम्चा जति चाहिन्छ, जिराको धुलो, बेसार आधा चम्चा र धनियाँको धुलो 1 चम्चा जति चाहिन्छ। र त्यसपछि कालो नुन जुन छ नि, बिरे नुन चाहिँ 1 चम्चा जति र थोरै एमएसजी चाहिन्छ। र त्यसपछि यो तोरीको तेल 5 चम्चा जति लिएँ। सुरुमा यसरी मैले खुर्सानीलाई हल्का यसरी चाहिँ टुक्रा बनाउँदैछु। हजुरहरूले खलमा पिस्नु भए पनि हुन्छ, एकदमै पिरो चाहिन्छ भने चाहिँ खलमै पिस्नुहोला। मलाई चाहिँ यसरी टुक्रा टुक्रा खुर्सानी आउने मनपर्छ र यसरी राख्यौँ भने चाहिँ धेरै पिरो पनि हुँदैन र जो जसलाई खुर्सानी मनपर्छ उहाँहरूले मात्रै लिएर खान सक्नुहुन्छ। यसरी चाहिँ तोरीको तेल मजाले तातिसकेपछि चाहिँ यसरी हामीले खुर्सानीलाई फुराउँछौँ। खुर्सानी फुराइसकेपछि अघिको जुन टुक्रा गरेको गुन्द्रुकलाई राख्छौँ र यसलाई मजाले हामीले भुट्नुपर्छ। र कालो नुन र यसरी एमएसजी पनि राखेँ मैले, हेर्नुहोस् है त मजाले। अब यसलाई चाहिँ हामीले भुट्नुपर्छ है मिडियम फ्लेममा। त्यसपछि मैले राखेँ बेसार। बेसारले चाहिँ अलिकति राम्रो कलर दिन्छ र नुन पनि राख्दैछु मैले 1 चम्चा जति। कालो नुनले चाहिँ एकदमै टेस्ट पनि बढाउने गर्दछ। र त्यसपछि चाहिँ मैले रातो पाकेको गोलभेडालाई पनि यसैमा राखिदिएँ र जिरा र धनियाँको पाउडरलाई पनि राखेँ र यसलाई पनि मजाले मिक्स गर्नुहोला। त्यसपछि थोरै यो भेनेगर पनि राख्दैछु, यो चाहिँ अप्सनल हो। भेनेगर राख्यौँ भने चाहिँ अचार लामो समयसम्म बिग्रदैन है। र यो गुन्द्रुक चाहिँ राष्ट्रिय परिकार भएकोले चाहिँ जेसँग खाँदा पनि मिठो लाग्छ मलाई चाहिँ। ल लसुनको पाउडर पनि राखेँ। यदि हजुरहरूसँग लसुनको पाउडर छैन भने चाहिँ लसुनलाई नै कुटेर पनि राख्न सक्नुहुन्छ, 5-6 वटा लसुनको पोतीलाई यसरी मजाले मिक्स गरी गरी पकाउनुपर्छ। मिडियम फ्लेममा एकैछिन पकाउने हो, यसको मोइस्चर जति चाहिँ पुरै जानुपर्छ है। र तोरीको तेलमा पकाएको भएर यो अझै मिठो पनि हुन्छ। र फ्रिजमा स्टोर गर्नुभयो भने चाहिँ लगभग 1 वर्षसम्म पनि बिग्रदैन यो चाहिँ। यसलाई घाममा सुकाइराख्नु पर्दैन यो अचारलाई है। तर अचार हरेक पटक निकाल्दाखेरि चाहिँ सिसीबाट निकाल्दा सुक्खा चम्चाको प्रयोग गर्नुहोला र अचार स्टोर गर्ने भाँडा पनि सुक्खा हुनु जरुरी छ। यसरी लगभग लगभग तयार भइसकेको छ। र हेर्नुहोस् है त, मजाले मैले एउटा प्लेटलाई चाहिँ मजाले यसरी सफा गरेर टिस्यु पेपरले पुसेँ। यसो गऱ्यौँ भने चाहिँ अचार बिग्रिँदैन र मलाई चाहिँ एकदमै मनपर्ने अचार पनि हो यो है। रोटीसँग पनि एकदमै मिठो हुने गर्दछ, एकदमै हेल्दी पनि छ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्ड र अमरपन्छी न्युमेरोलोजीलाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. हजुरहरूलाई मैले कुनै पनि परिकार बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching. Have a nice day. Bye bye.